दलालहरू होसियार। अमेरिकी दलालहरू नेपाल बस्न पाइँदैन। अमेरिकी दलालहरू नेपाल बस्न पाइँदैन।
एमसीसी चाहिँदैन। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अमेरिकी हस्तक्षेप बन्द गर। अमेरिकी हस्तक्षेप बन्द गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। अमेरिकी हस्तक्षेप बन्द गर। अमेरिकी हस्तक्षेप बन्द गर। Go back MCC. Nepal Communist Party जिन्दाबाद।
हस्तक्षेप, अतिक्रमण र उसको आफ्नो शक्ति र पुँजीको बलमा जसरी नेपाललाई उसको आफ्नो सुरक्षा छ, विश्वका उत्पीडित राष्ट्रहरूलाई, भूगोलहरूलाई लुट खसोट गर्ने र त्यहाँ आफ्नो हैकम जमाउने, उसको दादागिरी चलाउने उसको अन्तर्राष्ट्रिय नीति रहेको छ, विदेश नीति रहेको छ। यो हिन्द प्रशान्त क्षेत्रमा हेर्ने उसको कमान्डर हिजो नेपालमा आएका छन् र थुप्रै अमेरिकी सेनाका मान्छेहरू अहिले एमसीसीको नाममा नेपालका विभिन्न ठाउँहरूमा आइरहेका छन्। तपाईँले पछिल्लो हेर्नुभयो भने भुटान जो चीनको एउटा स्वशासित क्षेत्र रहेको छ र त्यसमा अमेरिकी साम्राज्यवादीहरूले अस्थिरता पैदा गर्ने, त्यहाँका केही धार्मिक अतिवादीहरूलाई उचाल्ने र त्यो चीनको विरुद्धमा त्यसलाई प्रयोग गर्ने गरी जो नेपालमा त्यसको एउटा खेल मैदान बनाउन खोजिरहेका छन्, त्यसको सन्दर्भमा पनि अमेरिकी विदेश मन्त्रीले नेपालमा आएर भुटानी तिब्बती शरणार्थीहरूको शिविरमा गएर तिनलाई उस्काउने, तिनलाई तपाईँको विभिन्न तरिकाले चीन विरुद्ध उठाउने र चीन विरुद्ध उतार्ने जो षड्यन्त्र गरिरहेका छन्, यसरी नेपाललाई अमेरिकीहरूले, अमेरिकी साम्राज्यवादले विशेष गरी उसको आफ्नो क्रीडास्थल बनाउने, उसको नियन्त्रणभित्र लिने र नेपाललाई, नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको एउटा अधिकारलाई, नेपाली जनताको स्वाधीन हुने चाहनामाथि जसरी उसले तुषारापात गरिरहेको छ, यसका विरुद्धमा हाम्रो पार्टीले त्यसैभरि सङ्घर्षका कार्यक्रमहरू, विरोध कार्यक्रमहरू गरिरहेको छ। त्यसो हुँदा आजको जो यो अमेरिकी साम्राज्यवादको नेपालमाथि नाङ्गो हस्तक्षेप छ, त्यसका विरुद्धमा आयोजित यो कोण सभालाई, यो विरोध प्रदर्शनलाई, विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनको निम्ति हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ केन्द्रीय सदस्य कमरेड ओम प्रकाश पुनलाई म हार्दिक अनुरोध गर्दछु।
इतिहासकै घडीमा राष्ट्रियताको सवालमा सबैभन्दा सङ्कटको अवस्थामा पुगेको हाम्रो नेपालको वर्तमान परिप्रेक्ष्यमा आज अमेरिकी साम्राज्यवादी हस्तक्षेपका विरुद्ध हाम्रो पार्टीले देशव्यापी रूपमा विरोध प्रदर्शनको आयोजना गरेको छ। यो विरोध प्रदर्शनमा सहभागी हाम्रो पार्टीका युवा विद्यार्थी, महिला र पार्टीका विभिन्न तहका नेता कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई म राष्ट्रियताको पक्षमा लडिरहेको हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। मित्रहरू, नेपाल एउटा अहिले सुगौली सन्धिपछिको एउटा ठुलो राष्ट्रघाती सम्झौताको चपेटामा परिराखेको छ। यो एमसीसी सम्झौता भनेको अमेरिकी सरकारले अगाडि सारेको सैन्य रणनीतिमा आधारित जो आर्थिक प्रोजेक्ट हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर जो अगाडि सारेको छ, यो सम्झौता नेपालले हस्ताक्षर गरेर लागू गर्ने निर्णय गरेको छ। यो भनेको वास्तवमा नयाँ इस्ट इन्डियाको नेपाली नयाँ रूप हो। यो आज नेपाललाई राजनीतिक रूपले मात्रै होइन, फौजी रूपले पनि, अब युद्ध राजनीतिको हिसाबले पनि नेपालमा एउटा सैनिक हस्तक्षेपको बाटो खोलेर अमेरिका अगाडि आउँदैछ। त्यसो भए हुनाले अहिले नेपालको वर्तमान अवस्थालाई हेर्ने हो भने, अर्थतन्त्रको हिसाबले, अर्थ राजनीतिको हिसाबले हेर्ने हो भने यहाँको दलाल सत्ता र विदेशीहरूको मिलेमतोमा देशलाई श्रीलङ्काको चरणमा पुगाउने, श्रीलङ्काको स्तरमा चाहिँ लैजाने यो षड्यन्त्र भइरहेको छ भने युद्ध राजनीतिको हिसाबले आज एमसीसी पछि नेपाल युक्रेनको चरणमा छ। तपाईँले हेरिराख्नु भएको छ, हिजो मात्रै र आज मात्रै पनि यहाँ केही दिन बस्ने गरेर इन्डो पेसिफिक रणनीतिका सैन्य कमान्डर चाहिँ यहाँ नेपालमा आइपुगेका छन् र उनीले यहाँ अब 3-4 दिन अड्डा जमाएर बस्ने कुरा चाहिँ यहाँ गरिराखेका छन्। योभन्दा पहिले अमेरिकी विदेश उपमन्त्री नेपालमा आएर विभिन्न खालका चाहिँ नि अराजनैतिक खालका अवाञ्छित खालका भेटघाटहरू गरेर अगाडि बढिरहेका छन्। त्यसो भए हुनाले अहिले फेरि जो जसरी इन्डो पेसिफिक स्ट्राटेजीको यो अभिन्न अङ्ग हो एमसिसी भनेर हाम्रो पार्टीले भन्दै आएको थियो र त्यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा इन्डो पेसिफिक सैन्य रणनीतिका कमान्डर चाहिँ यहाँ आएर चार्ल्स एफ फिलिप्स यहाँ आएर चाहिँ एउटा ठुलो षड्यन्त्र गर्दैछन्। त्यति मात्रै होइन, अहिले नेपालमा चाहिँ तपाईँको जहाँ जहाँ एमसिसीहरूले जग्गा लिएको थियो, जहाँ जहाँ एमसिसीहरूले पोइन्टेड गरेर आफ्ना अफिसहरू राख्दै थियो, त्यहाँ प्रत्यक्ष हिसाबले अमेरिकन अधिकारीहरूको त्यहाँ भ्रमण सुरुवात हुँदैछ। त्यहाँ भूमिगत चाहिँ नि तपाईँको सेल्टरहरू, भूमिगत संरचनाहरू निर्माण हुँदैछन् र यसले के गर्दैछ त भन्दाखेरि नेपाललाई युक्रेनको अवस्थामा पुगाउँदैछ। नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनको सरकारले नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तलाई तोडेर अहिले जसरी विश्व दुई राजनीतिक ध्रुवमा अगाडि बढेको छ, एउटा अमेरिकन ध्रुव, अर्को चाहिँ चाइनिज र रसियन ध्रुवमा अगाडि जो बसेको छ, अगाडि बढेको छ र त्यसको पक्षधरतामा आज अमेरिकी साम्राज्यवादको एउटा दलाल प्रतिनिधिको रूपमा शेरबहादुर देउवाजीले संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा हस्ताक्षर गरेर यो देशलाई अमेरिकी खेमामा खडा गरेका छन्। त्यसो भए हुनाले यो अमेरिकी खेमामा खडा गरिसकेपछि तपाईँले अहिले हेरिराख्नु भएको छ, अमेरिकाले यतिसम्म हामीलाई हेप्दैछ कि उसका दूतावास बाहिर हामी युक्रेनको पक्षमा छौँ भनेर ठुला ठुला होर्डिङ बोर्डहरू राखेर अगाडि बढिरहेको छ। हो, त्यसो भए हुनाले यहाँ नेपाली काङ्ग्रेसका मान्छेहरू, अरू पार्टीका मान्छेहरू, बौद्धिकहरू जो आज विदेशीहरूको लम्पसार दलाल भएर नेपालको राष्ट्रियतामाथि खेलवाड गरिरहेका छन्, कमिसनको भरमा खेलवाड गरिरहेका छन्, आज नेपाललाई दिने भनेको अनुदान, त्यो अनुदान नेपालको राष्ट्रियतालाई चाहिँ खरिद बिक्री गर्ने साधनको रूपमा त्यो अनुदान आउँदैछ र अहिलेकै स्थानीय चुनावमा पनि अमेरिकाले खरबौँ खालको अवैध चाहिँ त्यो अनुदानको नाममा आउने रकमहरूलाई दुरुपयोग गरेर यो देशका दलालहरूलाई जिताउने वा हराउने भन्ने खेलमा त्यो अनुदान दुरुपयोग हुँदैछ। हामीले भन्दै आएका थियौँ कि अमेरिकाले 5वटा रणनीति लिएर संसारभरि जाँदैछ र हामीले उत्तर साम्राज्यवाद जो भनेका थियौँ अमेरिकी साम्राज्यवादको नेतृत्वमा अगाडि बढेको, अहिले हामीले त्यसलाई फेरि नयाँ संश्लेषण गरेर हाम्रो पार्टीले भूमण्डलीकृत साम्राज्यवाद भनेर जसरी व्याख्या गरेको छ र संसारभरि अमेरिकाले अहिले 5वटा उद्देश्यहरू लिएर हामी जस्ता विकासोन्मुख राष्ट्रहरू, विकसित राष्ट्रहरूका विरुद्ध उसले षड्यन्त्र गर्दैछ। उसले के गर्दैछ भने पहिला उसले सैन्य बलको आधारमा आउन खोज्थ्यो, तर अहिले उसले चाहिँ एमसिसी जस्तो एउटा चाहिँ नि आर्थिक कूटनीतिक एउटा नयाँ ढङ्गले अगाडि बढिरहेको छ र उसले राखेका 5वटा चाहिँ उद्देश्यहरूमा के पर्छन् भने पहिलो कुरा उसले अहिले फर्स्ट अमेरिकाको नारा लिएर अगाडि बढेको छ। अमेरिकी गोरो जातिको सर्वोच्चता र उसको नस्लीय चाहिँ प्रभावलाई संसारभरि उसले विस्तार गर्न चाहन्छ। दोस्रो कुरा उसले धार्मिक क्रिस्चियन धर्मलाई संसारलाई युनिट गर्ने एउटा सांस्कृतिक धार्मिक हतियारको रूपमा अगाडि सार्न चाहन्छ। तेस्रो कुरा उसले अमेरिकी डेमोक्रेसी, अमेरिकी प्रजातन्त्रको नाममा संसारभरि आफ्नो देशको शासन व्यवस्था, आफ्नो देशको राजनीतिक प्रणालीलाई विस्तार गर्न चाहन्छ। चौथो कुरा अमेरिकाले उसको टेक्नोलोजी, उसको सैन्य टेक्नोलोजी, उसको प्राविधिक टेक्नोलोजी संसारभरि विस्तार गर्न चाहन्छ र अमेरिकन एकाधिकार कायम गर्न चाहन्छ। र पाँचौँ कुरा उसले अङ्ग्रेजी भाषा मार्फत संसारका सबै भाषिक सांस्कृतिक चाहिँ पक्षहरूलाई नाश गरेर उसले एकलौटी अङ्ग्रेजी भाषा, अमेरिकी भाषाको साम्राज्य विस्तार गर्न चाहन्छ। त्यसको निम्ति उसले अहिले एमसिसी जस्तो एउटा आर्थिक फन्डलाई अगाडि सारेको छ र त्यो एमसिसी भनेको नेपालको निम्ति यो दक्षिण चाहिँ तपाईँको हिन्द प्रशान्त सैन्य रणनीति जो छ त्यो रणनीतिको अङ्गको रूपमा यो आयो भन्ने कुराहरू आज त्यो दक्षिण प्रशान्त चाहिने सैन्य रणनीतिका कमान्डर जसरी आज चाहिँ यहाँ आएका छन्, चार्ल्स एफ के अरे फिलिप्स यहाँ आएका छन्, त्यो उनको उपस्थिति र उनले गरेको यहाँको भ्रमणहरू, उनले गर्ने यहाँका गतिविधिहरू, उनले गर्ने यहाँ माउन्टेन फ्लाइटदेखि लिएर नेपालका सैन्य चाहिँ तपाईँको अखाडाहरू, सैन्य क्याम्पहरूको उनको भ्रमणले गर्दाखेरि त्यो पुष्टि गरेको छ। त्यति मात्रै होइन, एमसिसी पास गर्ने बित्तिकै यसको प्रभाव नेपालमा परिराखेको छ र त्यसको पहिलो प्रभावको रूपमा संयुक्त राष्ट्र सङ्घमा युक्रेनको पक्षमा हस्ताक्षर गरेर सरकारले गरेको छ। त्यसको दोस्रो प्रभावको रूपमा लगत्तै अमेरिकी सेनाले नेपालका सैनिक क्याम्पहरूमा आएर तपाईहरुलाई याद होला, ती सैनिक क्याम्पहरूमा उसले के गर्यो भने स्वास्थ्य आपद विपदको स्वास्थ्य तालिम भनेर आयो। त्यो भनेको युद्धको तयारी हो। भोलि युद्ध भयो भने युद्धमा घाइते सैनिकहरू, युद्धमा घाइते नागरिकहरू, आज जुन परिवेश युक्रेनले भोगिरहेको छ त्यसको पूर्व तयारीको रूपमा सैनिक क्याम्पहरूमा आएर उसले चाहिँ स्वास्थ्य तालिमको नाममा यो आज चाहिँ के त दक्षिण एसियामा आज युद्धको तयारी गरिरहेको छ। उसले दक्षिणको भारतलाई ब्यालेन्स गरेर उत्तरको चीनका विरुद्ध, तिब्बतका विरुद्ध षड्यन्त्र गर्ने र त्यसको एउटा क्रीडास्थल, त्यसको लडाइँ एउटा चाहिँ गर्ने थलोको रूपमा नेपाली भूमि प्रयोग गर्न चाहन्छ। र त्यो नेपाली भूमि प्रयोग गर्ने सवालमा अहिले तपाईँले सुन्नुभएको छ, पहिला अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा के अरे त्यो जिम्मा भारतले लिने भनेर प्रतिस्पर्धा गरिराखेको थियो। यो त्यो रूपमा भारत पस्न खोजिरहेको थियो। अहिले त्यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा अब अमेरिकाले लिने अन्तिम तयारी गरिरहेको छ। हो, त्यसो भए हुनाले नेपालका आम बौद्धिकहरू, युवाहरू, नेपालका चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, नेपालको सुरक्षा निकाय पनि राज्यले आदेश दियो भन्दैमा, राज्यले चाहिँ तपाईँको हामीलाई खटायो भन्दैमा अब एमसिसीका विरुद्ध, अमेरिकी साम्राज्यवादका विरुद्ध उभिने जनताहरूको विरुद्धमा दमनमा आउने होइन। तपाईँले हेर्नु भएको छ, नेपालको आर्मीलाई आज मानार्थ भारतीय आर्मीको रूपमा प्रयोग हुँदैछ। आज हुँदा हुँदा त अहिले अमेरिकाले प्रत्यक्ष त्यसको निर्देशन गर्ने, नेपालको आर्मी चिफ अमेरिका जाने, अमेरिकन आर्मी चिफहरू यहाँ आउने अनि संयुक्त सैन्य अभ्यासहरू गर्ने, नेपालका चाहिँ तपाईँको निर्वाचित जनप्रतिनिधि त्यो के अरे यो सैनिक चाहिँ मामला हेर्ने, यहाँको चाहिँ के त भन्दाखेरि रक्षा मन्त्री सैनिक मुख्यालयभित्र जान नपाउने, सैनिक अड्डाहरू हेर्न नपाउने, तर अमेरिकन सैनिक अधिकारीहरू आएर नेपालका सम्पूर्ण सैन्य चाहिँ तपाईँको क्याम्पहरूका फोर्टिफिकेसन तयार पार्ने यो षड्यन्त्र के छ? नेपालमा राइफलको गोली बनाउँदाखेरि अमेरिकाले नेपालको आर्मीलाई राइफलको गोली बनाउने अधिकार नदिने, तर उसले चाहिँ तपाईँको 1816 को सुगौली सन्धि पछाडि, 1950 र 60 को असमान सन्धि सम्झौता पछाडि नेपालको सुरक्षा छातालाई, संयन्त्रलाई एकलौटे आफ्नो रूपमा चाहिँ प्रयोग गर्ने यस्तो खालको एउटा पराधीन सुरक्षा निकाय यदि नेपालमा यो एमसिसीलाई कडाइपूर्वक कार्यान्वयनमा लगियो भने अहिले हामी सुन्ने गर्छौँ नेपालका दलाल कर्मचारीहरू जो आज चाहिँ के त भन्दाखेरि कुनामा बसेर अमेरिकी अनुदानलाई लिएर नेपाल लुट्ने षड्यन्त्रमा छन् यहाँका राजनीतिक दलहरू, कतिपय कर्मचारीहरू, उनीहरूले भनेको हामीले सुन्ने गर्छौँ कि एमसिसी राजनीतिक रूपले, कानुनी रूपले एमसिसी पास भयो, तर त्यसको कार्यान्वयनमा अब हामीलाई राज्यको शक्ति चाहिन्छ, हामीलाई अब हतियारबद्ध शक्ति चाहिन्छ भनेर अहिले हरेक चाहिँ क्याम्पहरूमा नेपालको सुरक्षालाई विश्वास नगरेर अमेरिकी सुरक्षा चाहिँ राख्ने षड्यन्त्र भइराखेको छ। यस्तो भयो भने नेपालको सुरक्षा निकाय, नेपालको प्रशासनिक निकाय अब नेपालका सामान्य चोरहरूलाई, सामान्य ड्रगिस्ट चाहिँ तपाईँको यो चाहिँ ट्यापे मुन्द्रेहरूलाई मात्रै छोपेर मुद्दा लगाउने अधिकार बाहेक नेपालको सम्पूर्ण सुरक्षाको जिम्मा अमेरिकन साम्राज्यवादका चाहिँ तपाईँको त्यहाँको चाहिँ सुरक्षा संयन्त्रले लिनेछ र नेपाललाई पूर्ण रूपले पराधीन बनाउने, युद्ध राजनीतिक हिसाबले युक्रेन बनाउने यो दिशामा अमेरिकी साम्राज्यवादको यो एमसिसी प्रोजेक्ट अगाडि बढेको छ। यसलाई सबैले हामीले समयमै बुझ्न र यसलाई चाहिँ त बुझेर अगाडि बढ्न जरुरी छ। त्यसो भए हुनाले आज हाम्रो पार्टीले देशव्यापी रूपमा जनताहरूलाई सचेत बनाउनको निम्ति, जनताहरूलाई राष्ट्रियताको रूप के अरे पक्षमा अगाडि बढाउनको निम्ति र अमेरिकी साम्राज्यवादले जसरी चाहिँ तपाईँको नाङ्गो प्रकारले नेपालमा हस्तक्षेपलाई अगाडि बढाएको छ, कानुनी ढङ्गले, संवैधानिक ढङ्गले जसरी हस्तक्षेपलाई अगाडि बढाएको छ, यसलाई फेल गर्नको निम्ति नेपाली जनताहरू फेरि राष्ट्रियताको सवालमा, राष्ट्रिय प्रतिरोध सङ्घर्षमा अगाडि जानुपर्ने अवस्था छ। हो, त्यसो भए हुनाले म सम्पूर्ण युवा साथीहरू, पार्टीका चाहिँ जुझारू कमरेडहरू र नेपालका चाहिँ सञ्चार मिडिया पत्रकार मित्रहरू, बौद्धिकहरूलाई म फेरि पनि राष्ट्रिय सुरक्षाको निम्ति, राष्ट्रिय सार्वभौमिकताको निम्ति राष्ट्रिय स्तरमा एउटा बहस चलाउन जरुरी छ। हामीले सार्वभौमिकतालाई चाहिँ शीर्षमा राखेर, केन्द्रमा राखेर हामीले राष्ट्रिय सुरक्षाको निम्ति पनि, राष्ट्रिय सार्वभौमिकताको निम्ति पनि, नेपाली जनताको आत्मस्वाभिमान र सम्मानको निम्ति पनि हामीले एकपटक राष्ट्रिय बहसलाई, राष्ट्रिय प्रतिरोध अभियानहरूलाई, राष्ट्रिय जागरण अभियानहरूलाई अगाडि बढाउनु पर्ने अवस्था भएको छ। यो कुरा हामीले समयमा गर्न सकेनौँ भने कुन देशको एउटा सम्राटले भन्ने गर्थ्यो रे, जुन बेला म देशमा थिएँ त्यति बेला मैले देश बुझिनँ, अहिले म त्यो देशमा छैन तर मैले त्यो देश बुझेको छु भनेर भनेको थियो रे। नेपालका दलालहरू, शेरबहादुरहरू वा अरू कुनै जीवहरू त भोलि गएर इङ्ल्यान्डमा गएर बस्लान्, अमेरिकामा गएर बस्लान्, विकसित देशहरूमा गएर बस्लान्, त्यहाँ उनले सम्पत्ति थुपारेर बसेका छन्। तर नेपाली जनताहरू विकसित देशहरू त आज हरेक सहरहरूमा, हरेक घरहरूमा भूमिगत डेनहरू बनाएर आफ्नो सुरक्षाको व्यवस्था गरिरहेका छन्। किनभने अब यी विश्वयुद्धतिर जाँदैछ। आज युक्रेनमा त्यत्रो सुविधा सम्पन्न देशमा, त्यत्रो चाहिँ सुरक्षा संयन्त्र अपनाएको देशलाई त आज त्यो युद्धले कहाँ पुगायो? आज एमसिसी, आज युक्रेनमा एमसिसी पास भएकै कारण, एमसिसी मार्फत नाटो सेना पस्ने सम्झौता गरेकै कारण आज जसरी युक्रेन तहस नहसको स्थितिमा छ, नेपाल पनि अब एमसिसी मार्फत इन्डो पेसिफिक स्ट्राटेजी, दक्षिण प्रशान्त सैन्य रणनीति जो अमेरिकाले खडा गरेर दक्षिण एसियामा आज एउटा ठुलो सैन्य तयारी गर्दैछ। सुनिँदैछ कि अहिले अमेरिकाले दक्षिण एसियामा 20,000 अणुबमहरू नेपालमा आज ऊ एमसिसी मार्फत किन पस्दैछ भने पहिलो कुरा नेपालको आम राजनीतिक क्षेत्रलाई सैन्य रूपले पनि राजनीतिक रूपले पनि आफ्नो कब्जामा लिन चाहन्छ। उसले दक्षिण एसियामा बढ्दै गएको राष्ट्रियताको सवाल, वामपन्थीहरूको चाहिँ तपाईँको वर्चस्वलाई उसले अन्त गर्न चाहन्छ। तेस्रो कुरा नेपालको जल जङ्गल र जमिन मध्यमाथि पनि नेपालको युरेनियम लगायतका महत्त्वपूर्ण यहाँका पदार्थहरू, यहाँका चाहिँ के त भन्दाखेरि एमसिसी आज तपाईँले अहिले हेर्नुभएको छ कि यहाँ चाहिँ तपाईँको यो अहिले जो नयाँ नम्बर एम्बेसडर प्लेट, त्यो प्लेटको नाममा अहिले फेरि नेपाली जनताको राष्ट्रियतामाथि अर्को खतरा छ। यो एम्बेसडर प्लेट कसरी सुरुवात भयो भन्नुहुन्छ भन्दाखेरि यसै नेपालको उद्योग मन्त्रालय, परराष्ट्र मन्त्रालयको सचिव गएर भारतमा बीबीआईएन मोटरेबल सम्झौतामा हस्ताक्षर गरेका छन् यिनीहरूले। त्यो बीबीआईएन मोटरेबल सम्झौता भनेको भारत, बङ्गलादेश र नेपालका यातायातका साधनहरूमा एउटै नम्बर प्लेट लागू गर्ने र यिनी तीनवटा देशहरूमा निर्बाध हिसाबले एक देशबाट अर्को देशमा यातायात चलाउन सक्ने गाडी घोडाहरू, अब इन्डियन गाडी घोडाहरू नेपालमा इन्ट्री गर्नु पर्दैन। अब बङ्गलादेशी गाडी घोडाहरू नेपालमा आयो भने, उनका नम्बर प्लेटका गाडी घोडाहरू आयो भने हामीले यहाँ इन्ट्री गर्नु पर्दैन। यस्तो खालको अवस्थाबाट भुटानले विरोध गरेर निस्कियो, तर नेपालका दलालहरू त्यसमा हस्ताक्षर गरेर आएका छन्। हो, त्यसो भए हुनाले नेपालको राष्ट्रियताको निम्ति पनि त्यो चाहिँ के त भन्दाखेरि चाहिँ मोटरेबल सम्झौता अनुसार नै अहिले नयाँ नम्बर प्लेटको जो षड्यन्त्र भइराखेको छ, यो पनि राष्ट्रियताको निम्तिको खतरा हो। त्यसो भए हुनाले यो पनि एमसिसीसँग जोडिएको छ र यो पनि दक्षिण इन्डो प्रशान्त हिन्द के अरे हिन्द प्रशान्त रणनीतिसँग जोडिएको छ र आज भारत, अमेरिका लगायतका चाहिँ देशहरू मिलेर नेपाललाई चाहिँ एउटा पराधीन र एउटा क्रीडास्थल खेलाउनको रूपमा चाहिँ प्रयोग गर्दैछन्, यहाँका शासकहरूलाई दुरुपयोग गर्दैछन्। त्यसो भए हुनाले दलाल शासकहरूको गलत नीति कार्यक्रम र अमेरिकी साम्राज्यवादले गरेको चाहिँ अनुचित हस्तक्षेपका विरुद्ध सबै राष्ट्रवादी नेपालीहरू अगाडि बढ्न हामी हाम्रो पार्टीको तर्फबाट हार्दिक अपिल गर्दछौँ र आजको कार्यक्रम पनि त्यही अपिल स्वरूप यहाँ गरिएको छ। यति भन्दै म मेरा भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।
हस्तक्षेपका विरुद्धमा एउटा लडाइँ, एउटा जेहाद छेड्नुपर्ने स्थिति आएको छ। त्यसो हुँदा तपाईँ हामी सबैले यो कार्यक्रममा।